आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
दाऊदको विवेक। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा तपाईको विवेकको बारेमा एउटा सानो कुरा लिएर आएकी छु। तपाईको विवेक यो एउटा बहुमूल्य कुरा हो, होइन र? केही मानिसहरूले यसलाई कहिले वास्ता गर्दैनन्। यो तपाईको दिमागको कुनै कुना पछाडि बसिरहेको हुन्छ र तपाईले कुनै मूर्खतापूर्ण काम गर्न लाग्दा मात्र यसले रातो झण्डा हल्लाउँछ। यो गलत हो, यसले साउती मारेको तपाई सुन्नुहुन्छ र यो एउटा राम्रो कुरा हो र यसै कारणले हामीले आफ्नो विवेकको हेरचाह गर्नुपर्छ। खैर, धेरै समय अघिको कुरा होइन, मेरा मित्र पास्टर बबले मसँग पुरानो नियमबाट हाम्रो विवेकको बारेमा एउटा रोचक कथा सुनाउनु भएको थियो। किनकि हेर्नुहोस्, हामी मध्येका सबैभन्दा असल मानिसहरू पनि आफ्नो विवेकलाई सुस्त बनाउने वा मार्ने जोखिममा हुन्छौँ। परमेश्वरको आफ्नै हृदयको मानिस दाऊदलाई नै विचार गर्नुहोस्। के तपाईँलाई सम्झना छ जब राजा साउलले दाऊदलाई खेदिरहेका थिए? साउल उनलाई मार्न चाहन्थे, तर एकपटक यस्तो मौका आयो जब पासा पल्टियो। साउल एनगेदीको ओडारमा थिए र दाऊदका मानिसहरूले भने, हेर, उनी त्यहाँ छन्, हाम्रै ओडारमा एक्लै आराम गरिरहेका छन्, उनलाई अहिले मार। दाऊद, यो तिम्रो दिन हो, यसलाई नगुमाऊ। यसको सट्टा पहिलो सामुएल 24 अध्यायमा पढे अनुसार दाऊद सुटुक्क राजा साउलको नजिक गए र उनको लुगाको फेरो मात्र काटिदिए। तर त्यो तुलनात्मक रूपमा सानो कुराले पनि दाऊदलाई भित्रैदेखि पिरोल्यो, किनभने 5 पदमा हामी पढ्छौँ कि साउलको लुगाको फेरो काटेको हुनाले दाऊदको विवेकले उनलाई पिरोल्यो। ओहो, यी व्यक्तिको हृदय कति कोमल थियो कि साउलको लुगा काट्नु भनेको उनको विचारमा साउलको घाँटी काट्नुभन्दा धेरै टाढाको कुरा थिएन। ठिक छ, अब केही वर्षपछिको कुरा गरौँ, करिब 18 अध्याय पछिको। हामी त्यो मरुभूमिको ओडारबाट यरुसलेमको दरबारमा आइपुग्यौं। साउल अब इतिहास भइसके र दाऊद अहिले राजा छन्। साँझको समयमा आफ्नो छतमा टहलिँदा एक नुहाइरहेकी स्त्रीमा उनको आँखा पर्छ। उनले ती स्त्रीलाई बोलाउन पठाउँछन् र उनीसँग सुत्छन्। उनले आफ्नो पाप र त्यसबाट भएको गर्वलाई लुकाउन असफल प्रयास गर्छन् र अन्तत बेत्सेबाका पतिलाई मार्न लगाउँछन्। ओहो, त्यति बेला दाऊदको विवेक कहाँ थियो त? पहिले मरुभूमिमा हुँदा उनको विवेक कोमल थियो। साउलको लुगाको फेरो काट्दा पनि उनलाई पिरोलिएको थियो। तर केही वर्षपछि व्यभिचार र हत्या गर्नबाट जोगाउन उनको विवेकले केही पनि गरेन। कस्तो ठूलो भिन्नता! यी कथाहरूले एउटै मानिसको वर्णन गरिरहेका छन् भनेर पत्याउन पनि झन्डै गाह्रो हुन्छ। मैले झन्डै भनेकी हुँ, किनकि पीडादायी सत्य यो हो कि म राम्ररी बुझ्छु कि यी कथाहरूले कसरी एउटै मानिसको वर्णन गर्न सक्छन्। मैले मेरो आफ्नै विवेकले मलाई कुनै दिन सानो पापबाट जोगाएको देखेकी छु, तर केही दिनपछि ठूलो असफलताको अगाडि त्यही विवेकपूर्ण रूपमा निष्प्रभावी भएको पनि पाएकी छु। हो, म त्यस्तो व्यक्ति बनेकी छु, तर म त्यस्तो व्यक्ति बन्न चाहन्न। म हरेक समय कोमल हृदय चाहन्छु। म लुगाको फेरो काट्दा पनि दुख्ने खालको विवेक चाहन्छु। त्यसैले ओडारको दाऊद र दरबारको दाऊद बीचको भिन्नतालाई हेरौँ। त्यो ओडारमा हुँदा दाऊद भोको थिए, उनी भगोडा थिए, उनी भागिरहेका थिए र परमेश्वरको सहायताको लागि धेरै हताश थिए। उनी परमेश्वरको नजिक रहे र दिनहुँ उहाँमाथि गहिरो रूपमा निर्भर भए। तर दरबारको दाऊद सफल, समृद्ध र सम्मानित थिए। उनीसँग खाना पकाउने, उनको लागि लड्ने, उनी कहाँ महिलाहरू ल्याइदिने र उनको हरेक इच्छा पूरा गर्ने मानिसहरू थिए। र एक किसिमले मलाई लाग्छ उनले परमेश्वरको उपस्थिति र शक्तिमाथिको त्यो हताश निर्भरताको भावनालाई गुमाए। पास्टर बबले भने झैँ दाऊदले समृद्धिको पासोमा परेर जीवन बिताइरहेका थिए र परिणामस्वरूप उनको विवेक कमजोर र निष्प्रभावी भयो। म यी दुई दाऊदबाट सिक्न चाहन्छु र म आशा गर्छु कि तपाईँ पनि सिक्नुहुन्छ। आउनुहोस्, हामी सँगै मिलेर प्रार्थना र उहाँको वचनको अध्ययनद्वारा हाम्रो विवेकलाई सधैँ कोमल राखौँ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808 2 04870, आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।